भनेर स्वीकार्नुपर्ने। दोस्रो पार्टमा चाहिँ उहाँ मरेकोबाट बौरी उठ्नुभयो भनेर हृदयबाट विश्वास गर्नुपर्ने। पहिलो भागमा हामीलाई प्रभु भनेर हामीले मुखले स्वीकार्नुपर्छ, दोस्रोमा उहाँ मरेकोबाट बौरी उठ्नुभयो भनेर विश्वास गर्नुपर्छ। अर्थात् फर्स्टमा चाहिँ लर्डसिप अथवा प्रभु, दोस्रोमा चाहिँ उद्धारकर्ता, सेभियर। येशूको चरित्र हामी दुईटा पाउँछौँ। एउटा येशूमा हामी दुईटा पार्ट पाउँछौँ। कुनै पनि कुराहरूमा दुईटा पार्ट हुन्छ। एउटा पार्ट, येशूको पार्ट उद्धारकर्ता, उहाँ हाम्रो मसीह हुनुहुन्छ। उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि पाप उठाएर लानुभयो, हाम्रो श्राप तोड्नुभयो, हामीलाई जीवन दिनुभयो, हामीलाई चङ्गाइ दिनुभयो, हामीलाई छुटकारा दिनुभयो, हामीलाई आशिष दिनुभयो, हामीलाई शान्ति दिनुभयो, हामीलाई विजय दिनुभयो, हामीलाई अन्धकारको राज्यबाट छुट्याएर प्रिय पुत्र येशूको राज्यमा है परमेश्वरले त्यो सबै कामहरू गर्नुभयो। येशूमा एक पार्ट, येशूमा उहाँ सेभियर हुनुहुन्छ, सेल्भेसनको पार्ट एउटा छ, सेभियर हुनुहुन्छ, उहाँ हामीलाई बचाउने हुनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ भने अर्को पार्ट, येशूको अर्को पार्ट चाहिँ लर्डसिप हो, प्रभु हो। उहाँ प्रभु र उद्धारकर्ता दुईटा हुनुहुन्छ। त्यो त रोमी 10को 9 र 10मा प्रभु र उद्धारकर्ता दुईटा कुराहरू हामी पाउँछौँ। तर आज धेरै ठाउँमा धेरै मण्डलीहरू, विश्वव्यापी रूपमा मण्डलीहरू एउटामा मात्र सीमित छ, अर्कोमा सीमित छैन। अनि त्यो एउटा चाहिँ हो उद्धारकर्ता, सेभियर। हो प्रभु, तपाईँले मेरो लागि मर्नुभयो, मेरो लागि जीवन दिनुभयो, मेरो पाप लानुभयो, मेरो अपराध लानुभयो, मेरो श्राप हटाइदिनु भयो, मलाई चङ्गाइ दिनुभयो, मलाई छुटकारा दिनुभयो, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ कति असल, कति सुन्दर, कति राम्रो, मलाई जीवन दिनुभयो, आशिषित छु, धन्यवाद। अनि हामी त्यति मात्रै सीमित छौँ हाम्रो जीवन। तर येशूमा दोस्रो पार्टमा हामी जानुपर्ने चाहिँ लर्ड। लर्ड भनेर भन्दाखेरि हामी के के बुझ्छौँ त? लर्डसिप भन्नाले हामी के के बुझ्छौँ त? लर्ड भन्नाले के के हामी बुझ्छौँ? मिनिङ हामीले हेऱ्यौँ भने जसको अधिकार छ, जसले कन्ट्रोल गर्छ, जसको power over others, master, chief or ruler. Lord भन्नाले मास्टर, उहाँ प्रभु, मालिक। उहाँले हामीलाई प्रभुत्व जमाउनुहुन्छ हाम्रो जीवनमा, उहाँले कन्ट्रोल चाहनुहुन्छ, उहाँले राज्य गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले, येशूले राज्य गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनको उहाँ मालिक बन्न चाहनुहुन्छ। तर हामीले अहिलेसम्म भनेको छौँ, ओके ओके प्रभु ठिक छ, तर पहिला उद्धार, पहिला चङ्गाई, छुटकारा, यसमै म ठिक छु। मेरो जीवनको मालिक एकछिन अलिक पर, अनि हामीले येशूलाई अलिकति पर राखेका छौँ। मालिकपन होइन, कसैले अलिकति केही कुरा भन्यो भने त खप्नु सक्दैनौँ, सहनु सक्दैनौँ। येशूले झन् नदेखेको येशूमा त हामीले कसरी मालिकपन? येशूको वचनले हामीलाई अलिकति कोट्याउँछ, छोरा, ए छोरी, तेरो जीवनमा यो ठिक छैन, यो ठिक छैन। परमेश्वरको वचन हामीलाई देखाउँछ। आज म यही वचनबाट म तपाईँलाई केही कुराहरू बताउँछु, तर मलाई थाहा छैन तपाईँले कति पर्सेन्ट तपाईँले लर्डसिप, कति पर्सेन्ट तपाईँले प्रभु मालिकपन तपाईँले दिनुहुन्छ। यदि हामीले मालिकपन दियो भने, सुन्नुहोस्, दोस्रो पार्ट उद्धारकर्ताको भागमा मात्रै हामी बस्यौँ भने हाम्रो जीवनमा कहिले पनि परिवर्तन आउँदैन, कहिले पनि हाम्रो जीवनमा चेन्जेस आउँदैन। आशिष पाउँछौँ हामी, आशिषित बन्छौँ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, आनन्द हुन्छ। हाम्रो पाप उठाउनु भयो, हाम्रो अपराध उठाउनु भयो, हाम्रो श्राप लानुभयो, हामीलाई एकदम क्यान्सरबाट बचाउनु भयो अरे, ब्लड डिजिजबाट बचाउनु भयो अरे, विविध प्रकारको रोगी बिरामी बचाउनु भयो अरे। Okay, good. येशूको काम त्यति मात्रै गर्न आउनुभएको होइन, येशूले त हामीलाई उहाँ जस्तै बनाउनु लागि आउनुभएको। हामी प्रत्येक दिन उहाँको स्वभावमा, उहाँको स्वरूपमा हामी परिवर्तन हुँदै जानुपर्छ। क्राइस्ट लाइक क्यारेक्टर हाम्रो जीवनमा हुनुपर्छ। यदि हामीले क्राइस्ट लाइक क्यारेक्टर हाम्रो जीवनमा छैन भने हामी उद्धारमा मात्रै सीमित छौँ। हो, उद्धार पाउँछ, हामी उद्धार पायौँ, पाएको छौँ येशूमा, तर हाम्रो जीवनबाट अरू मानिसले उद्धार पाउँदैन जबसम्म हामीले येशूलाई लर्डसिप, मालिकपनको अधिकार दिँदैनौँ। जबसम्म हामी ख्रीष्टको स्वभावमा, ख्रीष्टको चरित्रमा जबसम्म हामी जाँदैनौँ, तबसम्म मानिसले तपाईँ र मेरो जीवनलाई हेरेर येशूलाई कहिले पनि पाउँदैन। उनीहरूले तपाईँ र मलाई हेरेर त बरु ब्याकस्लाइड होला, तपाईँ र मेरो कोही बेला विश्वासी हाम्रो चरित्रलाई हेरेर मानिसहरूले ब्याक्स्लाइड हुन सक्छ। मात्रै येशूले उद्धारमा मात्रै सीमित राख्नु भएन, हामीलाई उहाँ जस्तो बनाउन चाहनुभयो। हालेलुया। उहाँलाई बनाउन, उहाँ जस्तो बनाउन हामीलाई चाहनुहुन्छ। हामी न्यायमा पर्छौँ, न्यायमा आउँछ, हामी सबैजना न्यायमा पर्छौँ, तर विश्वासीलाई फेरि न्याय गर्नका लागि अर्को न्याय येशूले गर्नुहुन्छ। हामीलाई विश्वासीलाई न्याय, विश्वासी भएर के के गर्यो त्यसको पनि हामीले लेखाजोखा हुनुपर्छ। विश्वासी नभइकन के के जाति गर्यो त्यसको लेखाजोखा परमेश्वरले हामीलाई लिनुहुन्छ। र विश्वासी भइसकेपछि हामीले के गर्यो त्यसको पनि लेखाजोखा दिनुहुन्छ। हामीसँग धेरै कुरा छ, तर मैले आज तपाईँलाई यहाँ भन्नु खोजेको कुरा चाहिँ भने लर्डसिप पछाडि मात्रै सनसिप आउँछ, प्रभु पछाडि मात्रै पुत्रको कुराहरू आउँछ। प्रभु भनेर जब हामीले मुखले स्वीकार्छौँ अनि जब हाम्रो जीवनलाई उहाँमा समर्पित गर्छौँ, त्यस पछाडि पुत्रको चरित्र हाम्रो जीवनमा देखा पर्दछ। अनि मात्रै हाम्रो जीवनमा परिवर्तन कुराहरू आउँदछ, अनि मात्रै हाम्रो जीवनमा परिवर्तन आउँदछ, अनि मात्रै हाम्रो जीवनमा धेरै कुराहरू चेन्जहरू आउँछ। अरे हो, यो मान्छे त कस्तो परिवर्तन, कति राम्रो, कति नम्र भएछ, कस्तो राम्रो। धेरैले गवाहीहरू दिन्छ, म यस्तो थिएँ, यस्तो थिएँ, आज मेरो जीवन यस्तो भयो, यस्तो भयो। धेरै परिवर्तन, धेरै चेन्जको कुरा आउँछ। तर चेन्ज कसरी आउँछ? चेन्ज कसरी आउँछ? चेन्ज आउनको लागि पहिला सुरु हामीले चेन्ज आउने हो भने हामी पहिलो स्लाइडमा जानेछौँ र सायद मैले यहाँ त म यहाँ देख्दिनँ। पश्चाताप भन्दाले हामी के बुझ्छौँ त? पश्चाताप भनेको चेन्ज अफ माइन्ड, मनको परिवर्तन, a change in the whole personality from a sinful course of action to God. मान्छेको पश्चाताप भन्नाले हाम्रो होल पर्सनालिटी, हाम्रो व्यक्तित्व नै परिवर्तन हुनु। अलिकति परिवर्तन भएर होइन, अलिकति परिवर्तन। कसैले तपाईँले प्रभु पाउनुभन्दा अगाडि कसैले जाँड खानुहुन्थ्यो, छोड्नुभयो, ममा कत्रो ठुलो परिवर्तन आयो भन्नु मिल्दैन। त्यो अलिकति परिवर्तन भएको। बाइबलले भन्छ a change in the whole personality, मानिसको पुरा टोटल परिवर्तन आउनु पर्यो, अनि मात्रै त्यसलाई हामी रिपेन्टेन्स भनेको कम्प्लिटली युटर्न। तपाईँले येशूमा जुन दिन तपाईँले विश्वास गर्नुभयो, मलाई थाहा छैन कसै कसै गरेर आउनुभयो, तर आज हामी एकदमै गहिरो कुराहरू गर्नेछौँ, किनभने यो चाहिँ अप्ठ्यारो कुराहरू, लाइफ एन्ड डेथको कुराहरू हो, यो खेलाची कुराहरू होइन। यो येशूमा हामी कति खेलाची तरिकाले हामीले प्रभुमा आइरहेका छौँ, खेलाची तरिकाले हाम्रो जीवन जिएका छौँ। होइन, खेलाची होइन, लाइफ एन्ड डेथको कुराहरू। कतिजना तपाईँहरू जीवन पाउन चाहनुहुन्छ? कतिजना तपाईँ परमेश्वरको साथमा स्वर्गमा जान चाहनुहुन्छ? सबैजना? कोही हुन्छ नरकमा जाने? हजुर, कोही जानुहुन्छ? हजुर, कोही जानुहुन्छ? कोही पनि छैन? डर लाग्छ? आगोको गन्धक छ नि त्यहाँ, आगोको भट्टी, आया आथा आता आता पोल्यो। पास्टर जीवनले भन्नुहुन्थ्यो उहाँको टेस्टमनी, उहाँले एक दिन सुन्नुभयो आथा पोल्यो, आथा पोल्यो, को भनेर उहाँले हेर्दा उहाँको मम्मी चाहिँ उहाँ नरकमा हुनुहुन्थ्यो अरे। पोल्यो पोल्यो, त्यो पोल्यो भन्नुभन्दा अगाडि आज हामीसँग पूर्ण रूपमा हामीसँग समय छ, हामीसँग समय छ, आज समय छ। भोलि के हुन्छ मलाई थाहा छैन, I don't know, तर आज समय छ। आजको दिन हामीले सोचेर सम्झेर काम गर्नुपर्छ। क्रिस्चियनिटी हेर्नुहोस्, क्रिस्चियनिटी चाहिँ विश्वासी, Christianity is a change of mind. यो मनको परिवर्तन हो। माइन्ड पूर्ण रीतिमा हाम्रो सोच बदलिनुपर्छ, हाम्रो पर्सनालिटी, हाम्रो व्यक्तित्व पूर्ण रीतिमा चेन्ज हुनुपर्छ। But cannot change of religion, but not a change of religion. यो धर्म परिवर्तन होइन, क्रिस्चियनिटी भनेको धर्म परिवर्तन होइन, यो चाहिँ मनको परिवर्तन हो। If you cannot become new, यदि तपाईँ नयाँ बन्नु सक्नु भएन भने, यदि तपाईँ नयाँ बन्नु सक्नु भएन भने it will become just another religion. अर्को एउटा धर्म परिवर्तन। तपाईँ र म मान्छेले किन धर्म परिवर्तन गरे भन्छ? किन धर्म परिवर्तन गरे भन्छ? क्रिस्चियनिटी होइन हौ, धर्म किन परिवर्तन गरेको? ठिकै छ त हिन्दू धर्म, बुद्धिस्ट धर्म ठिकै छ त, इस्लाम ठिकै छ, किन क्रिस्चियन धर्म लिनु पर्यो? सुन्नुहोस्, यदि हामी परिवर्तन नयाँ बन्नु सकेन भने हामीले धर्म परिवर्तन गरेको मात्र हो। तर यदि हामीले नयाँ बन्न सक्यौँ भनेदेखि चाहिँ हामीले धर्म परिवर्तन होइन, तर हामी मनको परिवर्तन भएको छौँ।
हामी परिवर्तन भएका छौँ, कम्प्लिट रीतिमा हामी परिवर्तन भएका छौँ। मानिसले हामीलाई हेर्दाखेरि ए यो चाहिँ बुद्धिस्टमा पनि त्यस्तै थियो, क्रिस्चियनमा पनि त्यस्तै थियो नभनोस्। जब हामी मनको परिवर्तन हुन्छौँ, जब हाम्रो एटिच्युड, हाम्रो व्यवहारिकता, हाम्रो सम्पूर्ण पर्सनालिटी चेन्ज हुन्छ, मानिसले यसले धर्म परिवर्तन गरे भन्दैन, यसले ठिक काम गरे भन्छ। हालेलुया। यसले गरेको अप्नाएको बाटो ठिक रहेछ, यो जुन ठाउँमा गएको छ त्यो ठिक रहेछ भनेर मानिसले हामीलाई भन्छ। तर यदि हामी जस्तोको त्यस्तै, पहिला पनि जस्तोको त्यस्तै, अहिले पनि त्यस्तोको त्यस्तो भने होइन, फर्केर आऊ, पहिला पनि त्यस्तै अहिले पनि त्यस्तै, के गर्नु? फर्केर आऊ भन्छ धेरै मान्छेले। तपाईँले गएको ठाउँमा म के जाने? तपाईँ त्यहाँ गएर तपाईँलाई आशिष भएको छैन, तपाईँ त्यहाँ गएर तपाईँ परिवर्तन भएको छैन, तपाईँ त्यहाँ गएर कुनै मान्छेको जीवनमा व्यक्तित्वमा परिवर्तन भएको छैन, म गएर के गर्ने, म तपाईँ यस्तै हुने भन्छ मान्छेले हामीलाई। हामी त त्यस्तै हुने। हामी चाहिँ गवाही बनिनुपर्छ। प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो गवाही बन्नेछौ, विटनेस बन्नेछौ। विटनेस भनेको सारा ख्रिस्टको चरित्रलाई, ख्रिस्टको शक्तिलाई, ख्रिस्टको पूर्णतालाई देखेर मानिसमा त्यही कुरो प्रतिबिम्बित गर्नु हो, त्यही कुराहरू झल्काउनु हो मानिसमा, त्यही कुरो देखाउनु हाम्रो जीवनमा। एउटा काँटीले त अर्को काँटीलाई तान्छ चुम्बकमा रगट्यो भने। सुन्नुहोस् है, एउटा काँटीले तपाईँले चुम्बकमा रगट्नुहोस्, अलिकति रगट्नु भयो भने एउटा काँटीले अर्को काँटीलाई फलामले फलामलाई तान्छ। यदि चुम्बकमा रगट्यो भने चुम्बकले झन् कतिको फलाम तान्छ होला। येशूसँग तपाईँ र मेरो घनिष्ठता बढ्यो, ख्रिस्ट येशूको चरित्र तपाईँ र मेरो जीवनमा बढ्यो भने हामी ख्रिस्टको प्रतिबिम्बित हुन्छौँ। हामीलाई हेर्दा मानिसले ख्रिस्टलाई देखिन्छ। हालेलुया। ख्रिस्टलाई देखिन्छ हामीलाई हेऱ्यो भने। त्यो भएको हुनाले आज चेन्ज हाम्रो जीवनमा, रिपेन्टेन्स हुन हाम्रो जीवनमा अति नै जरुरी छ। बिलिभर्सले यसो भन्छ अरे, विश्वासीले यसो भन्छ। सबैले सुन्दै हुनुहुन्छ? तपाईँले सुन्नुहोस् भनेर लगभग यहाँनिर अहिले कमसेकम पनि 8वटा स्पिकर छ, हामीले वरिपरि लगाएका छौँ। हिजो 2 घन्टा 3 घन्टा बसेर यहाँ राखेको छौँ ताकि तपाईँको प्रत्येकबाट चाहिँ भित्र परमेश्वरको वचन पसोस् भनेर। हालेलुया। त्यहाँ सुत्दा पनि वचन, उठ्दा पनि वचन, हिँड्दा पनि वचन, एक हप्ता त वचन मात्रै गुन्जोस् भनेर पछाडि लगाएको छ हामीले स्पिकर। हालेलुया। किनभने वचनै जीवन हो, वचनै स्वास्थ्य हो, वचनै जीवन हो भनेको छ बाइबलले। हालेलुया। परमेश्वरको वचन पाउनेको लागि जीवन हो, स्वास्थ्य हो भन्दछ। हालेलुया। आमेन। हामी के अरे हितोपदेश 4:20-22 छिट्टो एकदमै फास्ट प्रभुले आशिष दिनुहुन्छ। हजुर। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, राम्ररी सुन। 6वटा स्पिकर लगाएको छौँ हामीले। हजुर हजुर। उम्केर जान नदे, हृदयभित्र राखी छोड। हजुर। पाउनेको निम्ति जीवन हो, सारा शरीरको निम्ति स्वास्थ्य हो, हेल्थ केयर हो, त्यहाँ छ मेडिकेयर, त्यहाँ छ। हालेलुया। परमेश्वरले ताली बजाइदिनु एकचोटि। मेडिकेयर त्यहाँ छ, मेडिकेयर त्यहाँ छ, हेल्थ इन्सुरेन्स त्यहाँ छ। परमेश्वरको वचन पाउनेको निम्ति हेल्थ इन्सुरेन्स त्यहाँ छ। हालेलुया, हालेलुया। मैले त्यही हेल्थ इन्सुरेन्स चलाइरहेको छु। बिरामी हुन्छ, हुन्छ म पनि, तर दबाई खाँदिनँ, हत्तपत्त खाँदिनँ। अब त्यो नाइकुल साइकुल त अब कताको चाहिँ के त टाउको दुख्ने त खाइन्छ, तर मेजर बिरामीको लागि हेल्थ केयर त्यहाँ छ। हालेलुया। परमेश्वरको वचन। विश्वासीले यसो भन्छ अरे, सबैले सुनिदिनुहोस् ल। विश्वासीले यसो भन्छ अरे, विश्वासीले है, म भन्नुहोस् ल, म त्यो चुन्छु जुन कुरा परमेश्वरले मेरो निम्ति असल र ठिक राखेको छ। हामी सबै विश्वासी हौँ। आमेन, हालेलुया। अब सुन्नुहोस्, अविश्वासीले यसो भन्छ अरे, म I choose what is good, right and best for me. मेरो लागि जे असल छ त्यो म चुन्छु, म चुज गर्छु मेरो लागि। आफ्नो डिसिसन गर्छ अरे अविश्वासीले। तर विश्वासीले चाहिँ परमेश्वरले मेरो लागि जुन कुराहरू असल राखेको छ म त्यही गर्छु भन्छ। हालेलुया, हालेलुया, आमेन। परमेश्वरले, किनभने परमेश्वरले तपाईँ ल भन्नुहोस्, बाउले डिसिसन गरेको असल हुन्छ कि छोराले डिसिसन गरेको असल हुन्छ? हजुर, बाउले, हाम्रो बाउ चाहिँ को हो? परमेश्वर। हाम्रो डिसिजन असल हुन्छ कि परमेश्वरको डिसिजन असल हुन्छ? भन्नुहोस् त। परमेश्वर जसले हिजो, आज र भोलिका कुराहरू जान्नुहुन्छ। आमेन। जसले भविष्यको कुराहरू जान्नुहुन्छ। यर्मिया 29:11 भन्छ, म तिमीहरूको निम्ति असल मैले भविष्य बनाएको छु अनि म त्यो कुराहरू जान्दछु। हालेलुया। भजन 139 मा तपाईँले 12 देखि हेर्नुभयो भने परमेश्वरले भन्छ, म तिमीहरूको नबनिँदै गरेको, बनिँदै गरेको शरीर चाहिँ मबाट लुकेको थिएन। अनि म जान्दछु तिमीहरू कति अद्भुत र भयानक रीतिले बनेको छु। हालेलुया। त्यहाँ दाउदले भन्छ, म जान्दछु म कति अद्भुत र भयानक रीतिले जन्मेको छु, बनिएको छु, म क्रिएट गरेको छु, मलाई परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो। हालेलुया। र उहाँ परमेश्वरलाई हामीले किन आराधना गर्ने, किन हामीले उहाँलाई धन्यवाद नदिने है, उहाँलाई किन हामीले समर्पित नगर्ने त है? अब हामी हेर्दै जानेछौँ र अब सुरुमा अझै हामी रोमीको पुस्तकबाट जानेछौँ। सुन्नुहोस्, अब वचन तपाईँलाई म दिँदै जानेछु है। र अब विश्वासी तरिकाले डिसिजन गर्नुहुन्छ कि अब अविश्वासी तरिकाले डिसिजन गर्नुहुन्छ, यो तपाईँ र हामीसँग छ। हामीले पश्चाताप, जब विवाह गर्नुहुन्छ, तपाईँले कतिले मग्नी विवाह गर्नुभयो, मलाई थाहा छैन कतिजनाले गर्नुभयो। अब उहिले उहिले त गर्थे पनि, अब नगर्थे पनि, कति विभिन्न कुराहरू गर्थे। तर विशेष गरेर एरेन्ज म्यारेजमा चाहिँ के हुन्छ भने, जब एरेन्ज म्यारेजमा दुलहीनले सबै कुराहरू छोडेर दुलहातर्फ जान्छ। पहिला विवाह गर्नुभन्दा अगाडि त अब दुलहीनको कति साथी होला, विभिन्न कुराहरू। अब यहाँ त विवाह गर्नुभन्दा अगाडि कतिवटा बोयफ्रेन्ड हुन्छ अरे। सुन्नुहोस् है, यहाँनिर अमेरिकाको कन्टेस्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि उसको 3-4वटा बोयफ्रेन्ड हुँदो रहेछ है। अनि विवाह गर्नको लागि जब उसको विवाह गर्नको लागि जब दुलहासँग गयो, अनि ऊ मात्रै जाँदैन अरे, उसको बोयफ्रेन्ड पनि लिएर जान्छ अरे, सँगसँगै बोयफ्रेन्ड पनि लिएर जान्छ। उसको बुढा त छँदैछ, विवाह त गर्यो, तर उसको पछाडिको जीवनलाई हेर्ने भने पछाडिको उसको साथीहरू, बोयफ्रेन्डहरू, उसको साथीहरू, उसको कतिवटा उसको जीवनहरू उसले परिवर्तन गरेकै हुँदैन। अनि ऊ विवाह गर्न गयो, अनि साथसाथै उसको बोयफ्रेन्डहरू पनि सँगसँगै लगेको हुनाले बुढासँग पनि हल्लो, अरूसँग पनि हल्लो। लोभ, कति लोभ लाग्छ मलाई थाहा छैन, कति लोभ लाग्छ। इबीले भरिएका छन् तिनीहरू डाहा गर्ने, हत्या। कतिले हत्या गर्नुभएको छ? को कोले हत्या गर्नुभएको छ? कोही हत्या गर्नुभएको छ भने एकदम ध्यान पुगेर सुन्नु होला। झगडा गर्ने, कम्ती सानो कुरा झगडा, तर हेर्नुहोस् त झगडालाई हत्यासँगै मिलाएर आएको छ, एकै ठाउँमा एउटै लाइनमा छ। छल गर्ने, बदखुवाइले भरिएका हुन्छन् तिनीहरू, कुरौटे। ए हत्या कहाँ गरेको हो मैले, त्यस्तो ठुल्ठुलो कहाँ काम गर्ने हो? कुरौटे हेर्नुहोस् त, त्यही छ, सँगै छ, एउटै हत्या गरेर कुरौटे एउटै लाइनमा छ। कुरौटे र बदनाम गर्ने, मान्छेको बदनाम गर्ने, चरित्र हनन गर्ने, यसलाई बदनाम भन्छ। यसलाई हामीले राम्रो भाषामा भन्ने भने चरित्र हनन भन्छ है। चरित्र हनन गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, भनेको मटक्कै नमान्ने, अभिमानी, दुष्ट कुरा रचिने, आमा बाबुको आज्ञा पालन नगर्ने, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन, तर यस्ता गर्नेहरूका सँग पूर्ण रूपमा सहमति पनि हुन्छन्। यस्ता मान्छेहरू परमेश्वरको राज्यमा अलिकति गाह्रो छ। यहाँ हेर्नुहोस्, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, घिनलाग्दो भएकोहरू, हत्याराहरू, व्यभिचारहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। यो दोस्रो मृत्यु हो। यदि तपाईँहरूले यो कुरालाई, यो मैले अहिले भनेको कुरालाई तपाईँले कम्प्लिट रीतिमा तपाईँले पश्चाताप गर्नुभएको छ भने तपाईँ र मेरो जीवनमा ख्रीष्टको स्वभाव देखिँदै जान्छ। यदि हामीले यो कुराहरूलाई हामीले असल तरिकाले येशूमा एकदमै पश्चाताप रुएर, मैले 2 वर्ष पश्चाताप गरेको छु, 2 वर्ष, 2 इयर्स। किनभने म पनि यही क्याटेगोरीमा थुप्रो पर्छु, यो भित्र पर्छु म आफै पनि। अब अहिले त म पर्दिनँ, मैले पश्चाताप गरेँ, तर यो क्याटेगोरीभित्र म पनि पर्थेँ, मैले पनि गरेको हुँ, यो कामहरू मैले गरेको हुँ, कतिवटा कुराहरू, मूर्ति पूजा कति गरेको है। विभिन्न कुराहरू हामीले हेऱ्यौँ भने प्रायः जस्तो 90% त मैले गरेको भन्छु। अब है, 90% त मेरो नाम त्यहाँ लेखेको छ, 90%।
अनि मेरो नाम पहिला गन्धकमा मृत्यु, दोस्रो मृत्युमा परेको, म कन्फर्म 100% म पर्ने मान्छे। त्यो भएको त पास्टर भएँ त। पाप धेरै गऱ्यो भने ग्रेस अनुग्रह पनि धेरै हुन्छ भन्छ बाइबलले। हालेलुया। थुप्रो छ, अब किताब निकाल्दैछु, हेर्नुहोस् न, भोलि पढ्नुहोस् के के छ। यो दोस्रो मृत्यु हो। यदि तपाईँहरूले यसलाई पूर्ण रीतिमा तपाईँले पश्चाताप गर्नुभएको छ भने गुड, तर तपाईँले छोडिनु भएको छ भने हामीले अझै यसलाई भेदै जानुपर्छ, भित्र अझै हामीले केलाउँदै जानुपर्छ। सुन्नुहोस्, जुन जुन सहरमा उहाँका धेरै जस्तो शक्तिशाली कामहरू गरिएका थिए, उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेन। अब यो पश्चातापको कुरा आउँदछ। पश्चाताप गरेन। परमेश्वरले जुन जुन ठाउँमा, येशूले जुन जुन ठाउँमा असल कामहरू गर्नुभएको थियो, त्यो कामलाई येशूले धिक्कार लाग्नुभयो। तपाईँको जीवनमा येशूले शक्तिशाली काम गर्नुभएको छ, कतिलाई तपाईँ येशूले चङ्गाई दिनुभएको छ, कतिले तपाईँलाई छुटकारा दिनुभएको छ, कतिले तपाईँको जीवनमा महान काम गर्नुभएको छ। तर येशूले फर्केर फेरि त्यो घरलाई हेर्नुहुन्छ। दिनुभयो होला, तपाईँको कोखमा बच्चा दिनुभयो होला, तपाईँलाई काम दिनुभयो होला, असल तपाईँलाई बिजनेस दिनुभयो होला, असल तपाईँलाई विभिन्न कुराहरू परमेश्वरले तपाईँलाई दिनुभयो होला। तर तपाईँको पार्ट के र परमेश्वरको पार्ट के? येशूको पार्ट उहाँले गरिसक्नुभयो। 2000 वर्ष अगाडि उहाँले हाम्रो लागि पाप उठाएर लानुभयो। उहाँले हाम्रो अधर्म, हाम्रो अपराध, हाम्रो श्राप, सम्पूर्ण कुराहरू, दोस्रो मृत्यु, सबै कुराहरू उहाँले उठाएर लानुभयो। नथिङ एट अल, कम्प्लिट रीतिमा उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ। हामी पवित्र तुलाएको छौँ। हालेलुया। तर तपाईँ र मैले के गर्ने त? हाम्रो पार्ट के त? हामीले परमेश्वरमा, येशूमा अधर्महरूलाई, सम्पूर्ण हामीले गरेको कामहरूलाई हामीले येशूमा पश्चाताप गर्नुपर्छ, घुँडा टेकेर। कसरी पश्चाताप गर्ने? प्रभु, I'm sorry, भइहाल्यो, ल तपाईँ र मेरो कुरा मिलिहाल्यो, मैले घुँडा टेकिहालेँ, मैले पश्चाताप गरिहालेँ, म येशूलाई ग्रहण गरिहालेँ, ल म आएँ। No, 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 हृदयबाट पश्चाताप गर्नुपर्छ। पश्चाताप कसरी गर्नुपर्छ? पछुतो कसरी हुन्छ? पछुतो कसरी हुन्छ? आँखाबाट आँसु चुहाउनुपर्छ। That's repentance. म देख्दैछु यहाँनिर केही मण्डली देख्दैछु म पश्चाताप गरेको देख्दैछु मैले यहाँ, के अरे यो अस्तिको हप्ता पनि र आज हप्ता पनि मनमायालाई म हेर्छु अनि केही आमाहरू हेर्दैछु म। It's a regeneration. मैले अस्तिको पालि हप्ता भने रिजेनेरेसन हुँदैछ, यो पश्चाताप हुँदैछ। किन रुको होला है बहिनी, घुँडा टेकी भुँडी मिची मिची किन रुको होला? पश्चाताप हुँदैछ, पश्चाताप हुँदैछ हामी भित्र। पवित्र आत्मालाई काम गर्न जब हामी दिन्छौँ अनि हाम्रो जीवनमा पश्चाताप सुरु गर्छ पवित्र आत्माले। हालेलुया। पवित्र आत्माले पश्चाताप सुरु गर्छ। उहाँलाई हामी निम्ताउँदछौँ। जब उहाँमा, जब कतिखेर पवित्र आत्माले काम गर्नुहुन्छ? जब हाम्रो पाप हामी पश्चाताप गर्छौँ, जब हाम्रो भुलहरू हामी मानिलिन्छौँ, हामीले गरेको कामलाई हामी जब मानिलिन्छौँ, अनि त्यस पछाडि पश्चाताप हुन्छ, अनि पश्चाताप सुरु हुन्छ। हालेलुया। किनभने धेरै मैले तपाईँलाई अघि भन्दै थिएँ, यहाँको है, स्त्रीहरू विवाह गरेर जान्छ छोरा, उसको श्रीमानसँग, तर उसको सम्पूर्ण बोयफ्रेन्ड र सम्पूर्ण गर्लफ्रेन्ड लिएर जान्छ अरे। त्यसले गर्दाखेरि आज अमेरिकामा 30%, 40%, 40% भनौँ न, 30 to 40% विवाह चाहिँ, 30 to 40% विवाहहरू टुटेको छ। विवाह सफल छैन अमेरिकामा, विवाह सफल छैन। किनभने उनीहरूले पछाडिको सम्पूर्ण साथी मित्र, सम्पूर्ण गर्लफ्रेन्ड, अब बोयफ्रेन्ड गर्लफ्रेन्ड त अब 13-14 वर्षदेखि बनाउन थाल्दो रहेछ। म सुन्दैछु यहाँ कता कता युथहरूको बिचमा, अहिलेदेखि बोयफ्रेन्ड बनाउँदा अब 18 वर्षमा कतिवटा बोयफ्रेन्ड बनाउला, सबै लिएर आउँछ। बी केयरफुल नानीहरू, युथहरू, एकदम केयरफुल। जब तिमीहरूले समय नआउन्जेल, आउनुभन्दा अगाडि जब बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउन थाल्छौ, शैतानको शिकार हुन्छ तिमीहरू, शैतानको शिकार हुन्छ। You will be the victim. हामी केही पनि गर्न सक्दैनौँ। के गर्न सक्छौँ हामी? ढोका थुन्यो, खिड्की फोरेर भाग्दो रहेछ, खिड्की बन्द गर्यो, छत छोडेर भाग्छ होला। शैतानले चाह्यो भने नि यो छत निकालेर लान्छ। हामी के गर्न सक्दैनौँ, हामी त प्रार्थना मात्रै गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले अहिले नै हामीले समर्पित गर्न, येशूमा, परमेश्वरको इच्छामा समर्पित गर्नुपर्छ। It's not a game. Game होइन यो, गेम होइन यो, जिन्दगी लाइफ गेम होइन। मैले पनि धेरै वर्ष गेम खेलेँ जिन्दगी। हाम्रो जिन्दगी लाइफ गेम होइन, यो नाटक होइन, यो नौटङ्की होइन जिन्दगी होइन प्रिय, होइन। यो जिन्दगीलाई जे पाए त्यही गर्नु हुँदैन। पहिलो कोरिन्थी 3:16 भन्छ, तिमीहरू थाहा छैन, तिमीहरू परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। अनि जसले त्यो मन्दिरलाई भत्काउँछ, म त्यसलाई पनि के गर्नेछु? नष्ट गर्नेछु। जसले परमेश्वरको मन्दिरलाई भत्काउँछ, त्यसलाई म नष्ट गर्नेछु। त्यो भएको हुनाले यो मन्दिर चाहिँ, यो शरीर चाहिँ परमेश्वरको आत्माको मन्दिर हो।
हामीले जे पाए त्यही गर्नु मिल्दैन, जे मन खुसी गर्नु मिल्दैन। मैले पनि नजानिँदा फेरि टुँडी खेल बनाएँ मेरो शरीरलाई पनि, जे पाए त्यही गरेँ। गर्नु हुँदैन, हुँदैन। एकदमै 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 एकदमै। त्यसले गर्दाखेरि आज यो अमेरिकाको घर टुटेको कारण, विवाह टुटेको कारण त्यो सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर आउँदो रहेछ। विवाहमा त मैले जब विवाह गरेँ भनेपछि के गर्नु पऱ्यो? विवाहमा सम्पूर्ण मेरो पहिलाको साथीहरू, कोही गर्लफ्रेन्ड थियो होला, बोयफ्रेन्ड थियो होला, सबैलाई के गर्नु पऱ्यो? Bye bye, I have no relation with you, म तिमीहरूसँग रिलेसन छैन। यदि त्यो रिलेसन ब्रेक गरेर जब उसले आफ्नो दुलहासँग विवाह गर्छ, उसको विवाह सफल हुन्छ, होइन भने उसको विवाह सफल हुँदैन। मैले धेरै देखेको छु यो गाउँमा पनि, जसको विवाह सफल भएन, किन उसको बोयफ्रेन्ड लिएर गयो। बोयफ्रेन्ड विवाह गर्नुभन्दा अगाडि उसले शारीरिक सम्बन्धहरू राख्थे। स्त्री जातिले पुरुष जातिले शारीरिक सम्बन्ध राखे उसको विवाह गर्नुभन्दा अगाडि बोयफ्रेन्डसँग, गर्लफ्रेन्डसँग। आज त्यस्तो खालको धेरै यहाँ छ। हामीले हाम्रो नानीको लागि रुनुपर्छ, नानीको लागि फास्टिङ बस्नुपर्छ। बाबुआमाहरू, बच्चाहरूले के गरेछ थाहा तपाईँलाई थाहा छैन। अहिलेदेखि बोयफ्रेन्ड र गर्लफ्रेन्ड नेभर। अब यो येशू होला, हामीले प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो जीवनलाई खेलावट गऱ्यौँ होला, तर अब येशूको रगतले किनेको यो शरीर। आमेन। येशूको रगतले किनेको। हालेलुया। म आज एकदमै सिरियस कुरा गर्दैछु है, म एकदमै सिरियस कुरा गर्दैछु। त म प्रत्येक हप्ता सिरियसै कुरा गर्छु, म सिरियसै कुरा गर्छु, किनभने परमेश्वरको बिजनेस सिरियसै हुन्छ यो। आमेन। It's a God's business. यो लाइफ एन्ड डेथको बिजनेस हो यो, मृत्यु र जीवनको। अरूको कुराको त्यो भान्टा कोपीको, आलुको कोपीको बिजनेस होइन यो। यो त लाइफ एन्ड डेथको बिजनेस हो। आमेन। त्यसले गर्दाखेरि तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। हामी कोही पनि नाश हुन चाहँदैनौँ, नेभर। मलाई डर लाग्छ, तपाईँलाई कति डर लाग्छ? नरकको दर्शन एक झल्क म प्रार्थना गर्छु यो हप्ता कि तपाईँलाई कसैलाई नरकको दर्शन दियोस् भनेर म प्रार्थना गर्छु। तर त्यसले अनि मात्रै तपाईँलाई थाहा हुन्छ, ए no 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 no, हो त्यहाँ हुँदैन, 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 यहाँ आएर हुँदैन, नजानुहोस् है त्यहाँ, म गएर आएँ। अहिले डेभिड इटरले भन्दछ, उसले प्रार्थना गरे प्रभुलाई, प्रभु मलाई नरकको दर्शन नदिनुहोस्, नरकको दर्शन नदिनुहोस्। मान्छे त्यहाँ घन्टौँ बसेर आएको छ, ऊ 4 घन्टा बसेर आएको नरकमा। नो नो नो, म नरकमा जान चाहन्न, म स्वर्ग जान चाहन्छु। किनभने जब त्यहाँको घटनाहरू सुन्छौँ नि, त्यस पछाडि हामीलाई थाहा हुन्छ that's a real. संसारमा जे पनि छ सबै कुरा रियालिटीमा छ। हालेलुया। परमेश्वरले हामीलाई आशिष दिनु चाहनुहुन्छ, परमेश्वर हामीलाई जीवन दिनु चाहनुहुन्छ। आमेन। हामीले त्यसलाई स्वीकार्नुपर्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। हालेलुया। म अलिक छिटो निस्केर गई मानिसहरूले पश्चाताप गरौँ भनी प्रचार गरे। मानिसहरू उनीहरूले पश्चाताप बाहिर के गरेर भन्ने, पहिला सुरु पश्चाताप गर्नुपर्छ, पापबाट पश्चाताप। तपाईँ र मेरो फर्स्ट टाइमको प्रचार के हो? पाप पश्चाताप, पापको पश्चाताप गर्नुपर्छ। सबै कुरा त उता पनि छ, झाँक्रीले उता पनि कता कता अलिक ठिक पार्नु खोज्छ, लामाले पनि ठिक पार्नु खोज्छ, के के गर्नु खोज्छ, तर यो पाप चाहिँ कसैले पनि ठिक पार्नु सक्दैन। कसैले पनि, संसारको कोही पनि अहिलेसम्म आएको धर्मगुरु जो जसले पनि पापको कहिले पनि ठिक पार्न सकेन, कसैले पनि, येशूभन्दा बाहेक। आमेन। येशू ख्रिस्टमा मात्र उद्धार र मुक्ति छ, पाप क्षमा छ, अरू कसैमा पनि छैन। त्यसले गर्दा हामीले बाहिर गएर पश्चाताप, पहिला गएर प्रचार गर्दाखेरि पाप क्षमाको कुरा पहिला सुरु गर्नुपर्छ, पाप क्षमाको कुरा पहिला सुरु गर्नुपर्छ। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्ने थिए। यी सबै वचनहरू मैले पश्चातापको बारेमा ल्याएको छु। यहाँ अब्राहमको कथा, लाजरस र अब्राहमको कथा हो। लाजरस दुःख दुःखमा हुर्के, अब्राहम के अरे मरेको धनी मानिस आनन्द BMW व्यक्ति मऱ्यो, अनि त्यो बोडीगार्डमा हिँड्ने, मर्सिडिजमा हिँड्ने, बिएमडब्लुमा हिँड्ने व्यक्तिहरू कहाँ गयो? तल तल गयो भन्छ बाइबलले। भन्छ अब्राहम मरेपछि त्यहाँ उहाँ पुगेपछि उसले भन्यो, होइन पिता अब्राहम, होइन, यो त आउने ठाउँ होइन रहेछ, यो त आउने ठाउँ होइन, यो त गन्धक छ, हामी त मरेका छौँ। उसलाई त तातोले आगोले पोलेर उसलाई त भतभती पोलेर बसेको हुन्छ, भतभती। अनि उसले हेर्छ माथि लाजरस, लाजरस त अब्राहमको काखमा। अरे त्यो टाक्रा टुक्री खाने चाहिँ अब्राहमको काखमा, म चाहिँ पुरै फुल खाने चाहिँ यो आरकको गन्धकमा, त्यो टाक्रा टुक्री खाने चाहिँ त्यो अब्राहमको काखमा के भयो? किनभने उसले अनुग्रह बाँच्यो, उसले परमेश्वरको अनुग्रह बाँचे, परमेश्वरसँग सम्बन्ध राखेर बाँचे, उसले मन खुसी गरे, उसले परमेश्वरको मन्दिरलाई याद गर्यो। यो मान्छेले मन्दिरको, उसको परमेश्वरको मन्दिरलाई नष्ट गर्यो। हालेलुया। That's the difference. उसको मन्दिरलाई तपाईँले जे खानुभयो नि, खाएको कहाँ जान्छ? भित्रै जान्छ, भित्रै जान्छ, यसलाई नष्ट गर्छ।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिनीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पत्रुसले सारा मानिसको अगाडि उठेर भन्दछ, पश्चाताप गर र तिनीहरूको पाप क्षमाको निम्ति। त्यसले गर्दाखेरि आज धेरै केही टिचिङहरू आएको छ, केही शिक्षाहरू आएको छ जसले पश्चाताप गर्न लाउँदैन, पश्चाताप गर्नु पर्दैन। अलरेडी हामीले पश्चाताप गरिसक्यौँ, हामीले अलरेडी हो, तपाईँले पश्चाताप गर्नुभयो, कतिवटा मैले भनेको कुराहरूबाट पश्चाताप गर्नुभयो भने you don't have to repent any again, पश्चाताप गर्नु पर्दैन। तर एभ्री डे हाम्रो चरित्र, हाम्रो जीवन, हाम्रो स्वभावलाई हामीले ख्रिस्टको अधीनतामा हामीले राख्नुपर्छ। उहाँमा हामीले समर्पित गर्नुपर्छ। उहाँमा हामीले आफूलाई, आफ्नो जीवनलाई हामीले समर्पित गर्नुपर्छ। किनभने यदि त्यो कुराहरू हामीले गरेन भने त्यो चाहिँ के हुन्छ, शैतानको बेट, बेट भनेको चारो, शैतानको चारो हुन्छ हाम्रो जीवनमा। शैतानको चारो बोकेर हिँडिहालेको हुन्छौँ। माछालाई राम्रो चारो दिनुभयो भने के हुन्छ? माछा पर्छ नि छिटो। हजुर, गदेउला दिनुभयो, डुप्लिकेट प्लास्टिक गदेउला दियो भने माछाले खान्छ? खाँदैन होला। यसो पुलुक्क हेर्छ रे, गदेउला डुप्लिकेट त कहाँ प्लास्टिक खान्छु म, ओरिजिनल खान्छु भन्छ। तर गदेउला अझ हल्लाउँदै गरेर गर्दा सुइँ तर झारिदिनु भयो भने माछाले छिटो खान्छ। तपाईँ र मेरो जीवनमा हल्लिने गदेउला बोकेर हिँडिरहेको छौँ भनेदेखि चाहिँ शैतानले पनि के हुन्छ, शैतानको चारो बोकेर हिँड्छ भने शैतानले पनि छिटो हामीलाई के गर्छ, पार्छ, सजिलो पार्छ। हाम्रो नानीहरू, अब छोरीहरू छोराहरू हुर्किँदैछ, बढ्दैछ, यिनीहरू मन खुसी गर्दै हिँड्यो भने, अहिले सुन्नुहोस्, अहिले यिनीहरूलाई हामीले मन खुसी गर्न दियो भने, तपाईँ र मेरो नानीहरू सुन्नुहोस् है, हामीले यिनीहरूलाई मन खुसी गरेर एभ्री डे तपाईँ यिनीहरूको तपाईँले मोबाइल चेक गर्नु भएन, यिनीहरूको सेलफोन चेक गर्नु भएन, यिनीहरूको वाट्सएप चेक गर्नु भएन, यिनीहरूको स्न्यापच्याट गर्नु भएन, चेक गर्नु भएन, यिनीहरूको मोबाइललाई चेक गर्नु भएन भने भोलिको दिनहरूमा हामी प्रार्थना गर्छौँ त्यो कुरा नहोस्। आज टिन प्रेग्नेन्सीहरू बढेर गएको छ, 13 वर्ष 14 वर्ष उनीहरू प्रेग्नेन्ट हुन्छ। बाइचान्स प्रेग्नेन्ट भयो भने के गर्ने? के कसलाई ठोक्ने टाउको, कसको टाउको ठोक्ने होइन? त्यो भएको हुनाले अहिले के गर्नु पर्यो? तपाईँले नानीहरूको लागि फास्टिङ बस्नु भएको छ, तपाईँको बच्चाहरूको लागि फास्टिङ बस्नु भएको छ, छोराछोरीको लागि फास्टिङ बस्नु भएको छ। यो यिनीहरू नानीहरूको अब यिनीहरूको उमेर 13 14 15 16 17 18 बुद्धि हुँदैन यिनीहरूको। युथमा त मेरै बुद्धि थिएन, अब अर्को त के कुरा गर्ने, मेरो त्यो समय बुद्धि थिएन, बुद्धि हुँदैन नानीहरूकोमा। ए भनेको मान्दैन यिनीहरू, यिनीहरूको उमेरै त्यस्तो खालको, यिनीहरूको बायोलोजिकल चेन्ज भएको कारण उनीहरूको जीवनमा चेन्ज हुन्छ। उनीहरूको चेन्ज हुँदाखेरि उनीहरू कहाँ कहाँ के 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 त्यो सुली बाङ्गोदेखि हाँस्ने उमेर हो यो। कुखुराले सुली बाङ्गो हग्दाखेरि पनि हाँस्छ भन्थ्यो, त्यस्तै छ अब हाँस्छ यिनीहरू। किन? यिनीहरूको बुद्धि हुँदैन अहिले। बुद्धि त 20 वर्षपछि मात्रै आउँछ, कि त पहिल्यै काम बिग्रियो भने बुद्धि आउँछ, कि त 20 वर्ष पुगेपछि बुद्धि आउँछ। त्यो भएको हुनाले हामीले के गर्नु पर्यो? नानीको लागि प्रार्थना गर्नु पर्यो, नानीको लागि फास्टिङ गर्नु पर्यो, नानीलाई याद गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। छोडिदिएपछि कहाँ गयो गयो मेरो छोरा, कहाँ गयो मेरो छोरी, कहाँ गयो, हुँदैन हुँदैन हुँदैन, नो। त्यो पछि भोलि पर्सि गएर अब के बिग्रियो पास्टर बाबु, के गर्नु पर्यो, कसो गर्नु पर्यो, के गर्नु पर्यो, म त यहाँ भनिरहेको छु। कन्सियस कन्सियस कन्सियस। त्यसले गर्दा चारो बोकेर हिँड्नु दिनु हुँदैन, हामी पनि हिँड्नु हुँदैन, बच्चालाई पनि हिँड्नु दिनु हुँदैन। माछाको चारो बोकेर हामी पनि हिँड्नु हुँदैन, बच्चालाई पनि दिनु हुँदैन। भेरी भेरी केयरफुल। जिन्दगी लाइफ एकदमै सिरियस सिरियस लिनुपर्छ, जिन्दगी एकदमै सिरियस लिनुपर्छ। अहिले जता पायो त्यतै कता कता हुँदैन, हुँदैन, जिन्दगी त्यसरी हुँदैन। ओके, यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहूदियामा देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ। पावलले यो कुराहरू भन्छ, पावलले यो कुराहरू भन्दछ। हालेलुया। है, आफ्ना परमेश्वरतर्फ फर्क र आफ्नो पश्चाताप योग्यको काम गर। पश्चाताप योग्यको फल फलाउनुपर्छ हामीले, पश्चाताप योग्यको फल फलाउनुपर्छ। यो कुराहरू एकदमै सिरियस कुराहरू। आज धेरै विश्वासीहरू नरकमा छ, धेरै विश्वासीहरू नरकमा छ। वाइ? किनभने पश्चाताप गरेन। सुने मात्रै वचन, पास्टरको वचन त कति सुने सुन्यो, सुनेर मात्रै हुँदैन, विश्वास गर्नुपर्छ, पालन गर्नुपर्छ। हालेलुया। सुनेर विश्वास गरेनौ भने पापको ज्याला मृत्यु हो। त्यो पछाडि रुनु न हाँस्नु हुनेछ एक दिन येशूको दोस्रो आगमनभन्दा पहिला नै हुनसक्छ। धेरै मान्छेहरू रुयो, पुरपुरमा हात लगाएर रुको छ। म बसेँ, म 3 वर्ष 4 वर्ष त्यहाँ बसेँ, 2 वर्ष त मैले परमेश्वरमा पश्चाताप गरेँ। मेरो सबै बाजेहरूको बोजूहरूको, मेरो बाउबुबाले गरेको सम्पूर्ण गल्ती भुलहरू पापहरू मैले पश्चाताप गरेँ।
मैले गरेको पापहरू पश्चाताप गरेँ, मेरो जुजुबाजेले गरेको पापहरू पश्चाताप गरेँ। हामीले यो कुरा गर्नुपर्छ। म तपाईँलाई आज हाम्रो मात्रै कुरा गर्दैछु, तर तपाईँले नेहेमिया 9 अध्यायको 1 देखि 5सम्म तपाईँले पढिदिनुहोस्, कसैले पाउनुभयो भने। नेहेमिया। पाउनुभयो? सुन्नुहोस्, आफ्नो पाप र आफ्नो पुर्खाहरूको अधर्मलाई के गर्यो? स्वीकार गर्यो। आफ्नो पाप र आफ्नो पुर्खाहरूको अधर्मलाई। तपाईँ र मैले गरेको पापलाई त हामीले स्वीकार गर्दैछौँ। आजको दिन हाम्रो पुर्खाहरूले गरेको पापलाई पनि हामीले स्वीकार गर्नुपर्छ। किन? यस कारणले। किन हामीले स्वीकार गर्ने त? पुर्खाहरूको पापलाई हामीले किन स्वीकार गर्ने? प्रस्थान 34को 5देखि म पढ्नेछु, विशेष गरेर 6 र 7मा हामी हेर्नेछौँ। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट भएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु थिटाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। दोषीले कुनै पनि रीतिले सजाय पाउनेछ। दोषीले कुनै पनि हालतले सजाय पाउनै पर्छ। यहाँनिर बाइबलमा पुरानो नियममा लेखेको छ, दोष गर्ने व्यक्तिले सजाय भोग्नै पर्छ। कसरी अब सजायलाई काट्ने त? सजायलाई हामीले कसरी काट्ने त? त्यो सजायलाई हामीले कसरी काट्छौँ त? हामी पश्चाताप गर्नेछौँ। हाम्रो आफ्नो पापलाई, हाम्रो पुर्खाले गरेको पाप र अपराध अधर्मलाई हामी पश्चाताप गर्नेछौँ। म अन्तिमको एउटा वचन पढेर हामी एकछिन प्रार्थना गर्नेछौँ। हामीसँग लगभग मैले सकेँ। मत्ती 7:21। बाइबलले भन्छ, सबैले सुनिदिनु होला, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हौ।